भिडियोमा देखेको छ नि, हान आगो लगा भन्नुभएको छ नि जसरी मिलन बान्तावाले, त्यसलाई चाहिँ कसरी लिने त सर?
त्यो त उहाँको त्यो गल्ती नै हो।
माननीय हर्क साम्पाङ हजुरकै पार्टीको अध्यक्षज्यूले चाहिँ के भन्नुभएको छ भने चाहिँ सिंहदरबार जलाउनेलाई पनि पक्रिनु पर्यो भन्नुभएको छ कि।
जलाउने इभिडेन्सको साथमा छ भनेदेखि त्यो मान्छेलाई कारबाही त हुनैपर्छ, सिसी क्यामेरा पनि हुन्छ। त्यसो हुनाले त्यो इभिडेन्सको साथमा, प्रुफको साथमा छ भने त्यो मान्छेलाई पनि कारबाही चाहिँ हुनैपर्छ।
त्यसो हो भने धरानमा पनि आग लागेर तोडफोड त भएको छ, त्यसमा ज्ञानु चामलिङको नाम आएको छ, हजुरको पार्टीको नगर अध्यक्षको नाम आएको छ, सत्य घलेको नाम आएको छ, उपमहासचिव समीर तामाङको नाम आएको छ।
एकदम एकदम एकदम, एकदम।
त्यो नाम लिने चाहिँ तपाईँहरूकै श्रमदाता मिलन बान्तावाले लिनु भएको छ। आज मिलन बान्तावा चाहिँ 17 वडा अध्यक्ष लड्छु भनेर दरखास्त पनि दिनुभएको छ पार्टीमा। तपाईँहरूले पनि त त्यो जलाउनेलाई त बोकेर हिँडिराख्नु भएको
त्यो यस्तो यस्तो त्यो चाहिँ म के भन्छु भनेदेखि ज्ञानु चामलिङको इभिडेन्स छ त्यहाँ जलाउँदै गरेको होइन, जलाउँदै गरेको इभिडेन्स छ भनेदेखि तपाईँ चाहिँ ज्ञानु चामलिङलाई पनि कारवाही हुनुपर्छ। अध्यक्ष होस् कि तपाईँ चाहिँ त्यो भित्रको ग्रुपमा जसलाई तपाईँ चाहिँ नाम लिएको छ होइन, कारवाही हुनुपर्छ। मिलन बान्तावाले जुन एउटा नाम लिएको छ भन्दै गर्दाखेरि होइन, उसले कसरी नाम लियो के लियो त्यो मैले ज्ञानु चामलिङ अथवा अध्यक्ष को चाहिँ मैले सुनिनँ होइन। तर उसले आगलागीमा चाहिँ होइन, तपाईँ चाहिँ पार्टीमा चाहिँ अलिक गदर मान्छेहरू भनेर चाहिँ मैले सुनेको थिएँ होइन। तर जुन बेलामा तपाईँ चाहिँ जेन्जी भीषम परिस्थितिमा धरानमा कारवाही हो नि, त्यतिखेर तपाईँ चाहिँ उहाँहरू भ्रष्टाचारी थियो कि थिएन होइन, उहाँहरूको घर तोडफोड हुनुपर्ने थिएन, आगलागी त भएको होइन, आगलागी त तपाईँ चाहिँ रोडमा गरेको जस्तो लाग्यो मलाई त्यतिखेर। तर जसले मलाई एउटा कार्यपालिका बैठकमै नाम लियो ज्ञानु चामलिङलाई लाइभ गर्यो भनेर, अनि तपाईँहरूले पनि तपाईँको चाहिँ यहाँ पल्लो घरमा आग लाग्दै हुँदैछ भनेदेखि धेरै मिडियाले पनि त त्यो लाइभ गरेको छ नि त। अनि त्यो चाहिँ तपाईँ चाहिँ एउटा जनप्रतिनिधिले एउटा कार्यपालिका बैठकमै नाम लिँदै गर्दा उनीहरूलाई चाहिँ कारवाही हुन्छ हुँदैन?
मिलन बान्तावालाई तपाईँहरूले अब के ससम्मान पार्टीमा भित्राउनु भयो?
उता त उसको त गल्ती छैन म चाहिँ भन्छु।
उहाँलाई जसरी भिडियोमा देखेको छ नि, हान आगो लगा भन्नुभएको छ नि जसरी मिलन बान्तावाले, त्यसलाई चाहिँ कसरी लिने त सर?
त्यो त उहाँको त्यो गल्ती नै हो, त्यो चाहिँ गल्ती नै भन्छु म, किनकि गल्तीलाई गल्ती नै भन्छु कि म के गल्तीलाई गल्ती भन्छु। तर त्यहाँ तपाईँ चाहिँ हान अथवा मिलनलाई तपाईँ चाहिँ फल्नाको घर पनि बाँकी छ, अब यो बाँकी छ भन्नेहरू त अरू पनि थिए नि त्यहाँ, व्यक्तिहरू थिए नि त। तर त उहाँ मतलब संसदी मात्रै थिएन कि त्यहाँ, के थुप्रै थिए कि, मतलब भ्रष्टाचारी चाहिँ धरानमा सबक सिकाउनुपर्छ भन्ने व्यक्तिहरू थुप्रै थिए।
भनेपछि त्यहाँ यदि कारवाही हुन्छ भने सबैलाई निष्पक्ष ढङ्गले हुनु पर्यो।
एकदम एकदम। भाटभटेनीमा तपाईँ चाहिँ संसदको एकैजना व्यक्ति पनि थिएन, म सिधै भनिदिन्छु। मैले हो मन्जु भण्डारीज्यूको र मनोज म्याङ्बोज्यूको घरमा तपाईँ चाहिँ आग लाग्नु नदिने व्यक्ति म हो फेरि।